सबैलाई स्वागत छ। आज हामीले बीबीएस सेकेन्ड इयरमा अकाउन्टको एकदमै इम्पोर्टेन्ट जुन हाम्रो इक्जाममा 8 मार्क्सको 10 मार्क्सको सोध्ने गर्छ त्यो क्वेसन हामी सोल्भ गर्न गइरहेछौँ कस्ट प्रफिट भोल्युम एनालाइसिसमा। यो यदि 2 वर्षको हामीलाई डाटा दिएको छ भने त्यसलाई हामीले कसरी सोल्भ गर्छौँ त विभिन्न किसिमका क्यालकुलेसनहरू हामी कसरी निकाल्छौँ भन्ने कुराको बारेमा यो क्वेसनले सबै इक्जामको तयारीमा रहनुभएको भाइ बहिनीहरूको लागि यसले फाइदा पुगाउनेछ भन्ने विश्वास छ। आज मैले 2074 को ओल्डमा आएको क्वेसन लिएर आएको छु। के के कुरा दिएको छ क्वेसन यही छ, सबै कुरा यहाँ राम्रोसँग फोकस भएर हेर्नुहोला। The following are the operating results of a ABC company for the last two periods. हामीलाई एउटा एबिसी भन्ने कम्पनीको विगत 2 वर्षको हामीलाई डाटा दिएको छ, दुईवटा अलग अलग पिरियडको के के कुरा दिएको छ त्यसलाई हेर्नुहोस् त। सेल्स भनेर पहिलो वर्षमा 5 लाख रुपियाँ दिएको छ, पहिलो वर्षको सेल्स। दोस्रो वर्षको सेल्स हामीलाई 8 लाख रुपियाँ दिएको छ। 2 वर्षको अलग अलग हामीलाई सेल्स दिएको छ। र प्रफिट भनेर चाहिँ कति दिएको छ त? क्वेसनमा प्रफिट भने पनि नेट प्रफिट भने पनि एउटै हो, नझुक्किनु होला, यो प्रफिट हो। पहिलो वर्षमा 35,000 प्रफिट भएको रहेछ, दोस्रो वर्षमा 1,10,000 प्रफिट भएको रहेछ। यानि कि क्वेसनमा जम्मा दुईटा कुरा मात्र दिएको छ भाइ बहिनीहरू, 2 वर्षको सेल्स अनि 2 वर्षको प्रफिट। ल यसबाट रिक्वायर्डमा अब हामीले बनाउनु पर्ने छ एक नम्बरमा पिभी रेसियो, यानि कि profit volume ratio. PV ratio हामीले निकालिसकेपछि सेकेन्ड नम्बरमा हामीलाई फिक्स कस्ट निकाल्नु पर्ने छ। धेरै क्वेसनमा फिक्स कस्ट दिएको हुन्छ, धेरै क्वेसनमा फिक्स कस्ट हामीले निकाल्नु पर्ने हुन सक्छ। तेस्रो नम्बरमा यसै गरी break even point in rupees भन्छ। ब्रेक इभन पोइन्ट हामीले आरएसमा निकाल्ने, रुपियाँमा निकाल्ने। चौथोमा sales required to earn after tax profit of 1,50,000 at 25% corporate tax भनेर भन्छ। यानि कि हामीले रिक्वायर्ड सेल्स निकाल्ने, आवश्यक पर्ने बिक्री, to earn after tax profit 1,50,000, tax घटाइसकेपछि कति नाफा कमाउनुको लागि 1,50,000 कमाउनुको लागि, ट्याक्स घटाइसकेपछि 1,50,000 प्रफिट कमाउनुको लागि हामीले कति बिक्री गर्नु पर्ला भनेर हामीले सेल्स निकाल्ने र ट्याक्स रेटको ठाउँमा चाहिँ हामीले 25% मान्ने भन्छ। म माथि सबै कुरा दिएको हुनाले 100% सबै भाइ बहिनीहरूको फोकस यहीँ रहिरहनेछ पढ्दामा। सबैभन्दा पहिले पिभी रेसियो निकाल भनेको छ। त्यसो भए सुरुमा PV ratio, profit volume ratio. यदि क्वेसनमा 2 वर्षको सेल्स दिएको छ, 2 वर्षको प्रफिट दिएको छ भने त्यो 2 वर्षको सेल्स र 2 वर्षको प्रफिटको आधारमा हामीले पिभी रेसियो निकाल्दा कसरी निकाल्छौँ त? Difference in profit upon difference in sales, प्रफिटको difference upon सेल्सको difference. Profit 2 वर्षको प्रफिटको डिफरेन्स एउटा 35,000 छ, एउटा 1,10,000, यो दुइटैको डिफरेन्स निकाल्नु पर्यो। यानि कि 1,10,000 माइनस 35,000, दोस्रो वर्षकोबाट पहिलो वर्षको घटाउने, अपन त्यसै गरी सेल्सको पनि डिफरेन्स निकाल्नु पर्यो। दोस्रो वर्षको सेल्सबाट पहिलो वर्षको सेल्स 5 लाख घटाउने, 1,10,000बाट 35,000 रुपियाँ घटाउँदाखेरि कति हुन्छ त भाइ बहिनीहरू? हाम्रो 35, 65, 75,000, तलतिर चाहिँ 3 लाख रुपियाँ। यो भनेको हाम्रो कति आउँछ डिभाइड गर्दाखेरि भने 3, 25, 0.25 आयो। 0.25 भनेकै अर्को शब्दमा 25% हो है त। त्यसमा हाम्रो पिभी रेसियो धेरै ठाउँमा चाहिन्छ भाइ बहिनीहरू। हाम्रो पिभी रेसियो सुरुमा कति आयो? 0.25 भनेकै 25% हाम्रो आयो। यसै गरी दोस्रो नम्बरमा फिक्स कस्ट निकाल्ने भनेको छ। फिक्स्ड कस्ट। अब फिक्स कस्ट निकाल्दाखेरि नदिएको भएपछि फिक्स कस्ट निकाल्दाखेरि हामीले कसरी निकाल्ने? Sales into PV ratio, sales into PV ratio, sales into PV ratio minus profit गरेर निकाल्ने। कसरी निकाल्ने भाइ बहिनीहरू? फिक्स कस्टलाई sales into PV ratio minus profit. Sales भनेर यहाँ हेर्नुहोस् त क्वेसनमा सेल्स भनेर यहाँ लेख्नको लागि दुईवटा सेल्स दिएको छ। एउटा सेल्स पहिलो वर्षको 5 लाख, दोस्रो वर्षको 8 लाख। त्यसै गरी यो प्रोफिट भनेर लेख्नको लागि प्रोफिट पनि हाम्रो दुई वर्षको दिएको छ। पहिलो वर्षको 35,000, दोस्रो वर्षको 1,10,000। अब यहाँनिर चाहिँ अलिकता विद्यार्थी भाइ बहिनीहरूलाई समस्या के हुन सक्छ भने यो सेल्स कुन वाला लेख्ने, पहिलो वर्षको लेख्ने कि दोस्रो वर्षको लेख्ने? यहाँनिर प्रोफिट लेख्दाखेरि पनि कुन वाला लेख्ने, पहिलो वर्षको वाला प्रोफिट लेख्ने कि दोस्रो वर्षको? यसका लागि तपाईहरूले के बुझ्नु पर्यो भने यदि हामीले यो फर्मुलामा सेल्सको ठाउँमा पहिलो वर्षको हामीले सेल्स लेख्यौँ भने यहाँनिर प्रोफिटको ठाउँमा पनि पहिलो वर्षकै प्रोफिट लेख्ने। पहिलो वर्षको सेल्स लेख्यौँ भने प्रोफिट पनि पहिलो वर्षको लेखे। अथवा यदि तपाईहरूले सेल्सको ठाउँमा दोस्रो वर्षको सेल्स लेख्नुभयो भने प्रोफिट पनि दोस्रो वर्षकै लेख्ने। आन्सर सेम आउँछ भाइ बहिनीहरू, तिमीहरूको इच्छा हो यहाँनिर। यदि पहिलो वर्षको सेल्स लेख्छु म त फर्मुलामा भन्यो भने प्रोफिटको ठाउँमा पनि पहिलो वर्षकै लेख्नु होला। यदि नाइ म त यो लेख्दिनँ, म दोस्रो वर्षको लेख्छु भनेपछि तपाईँहरूले दोस्रो वर्षको सेल्स यहाँ लेख्यो भने प्रोफिट पनि दोस्रो वर्षकै लेख्नु होला, बराबर आन्सर आउँछ। यति कुरा ठिक छ? ल, म अहिलेको लागि पहिलो वर्षको लेख्दैछु। यहाँनिर पहिलो वर्षको सेल्स कति छ? 5 लाख इन्टु पिभी रेसियो भनेको भर्खरै हामीले ए नम्बरमा निकालेको छौँ। पिभी रेसियो भनेको 0.25, 25%, 0.25 माइनस हामीले सेल्स 5 लाख लेख्यौँ भने प्रोफिटको ठाउँमा पनि कति लेख्ने? त्यही 35,000। ल, यसलाई इन्टु गर्दाखेरि यो कति आयो? 5 लाख इन्टु यो गर्दा 1,25,000 माइनस यो 35,000 गर्दा हाम्रो 90,000 आयो। त्यसो भए फिक्स कस्ट भनेर कति आयो रे भाइ बहिनीहरू? 90,000। कति? 90,000। यति कुरा ठिक छ। पिभी रेसियो 0.25 आयो, फिक्स कस्ट भनेर 90,000 आयो। यति ठिक छ नि? अब यसै गरी हामीलाई तेस्रो नम्बरमा चाहिँ के निकाल भनेर रिक्वायर्डमा सोधेको छ त भाइ बहिनीहरू। तेस्रो नम्बरमा break even point in RS भन्छ। ब्रेक इभन पोइन्ट केमा निकाल्ने? आरएस रुपियाँमा निकाल्ने। यो break even point in rupees, break even point रुपियाँमा निकाल्दा के होला फर्मुला? ब्रेक इभन पोइन्टको फर्मुला हुन्छ फिक्स कस्ट। बोल्नुहोस् त भाइ बहिनीहरू, के? Fix cost. यदि ब्रेक इभन पोइन्ट युनिटमा निकाल्ने हो भने सिएमपियुले भाग गर्ने। यदि ब्रेक इभन पोइन्ट युनिटमा निकाल भनेर कुनै क्वेसनमा सोधेको छ भने फिक्स कस्टलाई सिएमपियु कन्ट्रिब्युसन मार्जिन पर युनिटले डिभाइड गरिन्छ। तर ब्रेक इभन पोइन्ट यहाँ केमा निकाल भनेको छ? आरएसमा, रुपियाँमा निकाल भनेको छ भने फिक्स कस्टलाई पिभी रेसियोले के गर्ने? डिभाइड गर्ने। रुपियाँमा निकाल्ने भए केले डिभाइड गर्ने? PV ratio. त्यसो भए फिक्स कस्ट भनेर क्वेसनमा दिएको त छैन, हामीले भर्खरै अघि निकाल्यौँ 90,000 भनेर। फिक्स कस्ट कति निकाल्यौँ? 90,000। अपन पिभी रेसियो भनेको हामीले एक नम्बरमा कति निकालेका थियौँ? 0.25। त्यसो भए 90,000लाई 0.25ले डिभाइड गर्यो भने 3,60,000 रुपियाँ आउँछ। कति भाइ बहिनीहरू? 3,60,000 आउने भयो। यति ठिक छ नि? ल, यसै गरी चौथो नम्बरमा के सोधेको छ? रिक्वायर्ड सेल्स निकाल्ने, आवश्यक परेको बिक्री, आवश्यक पर्ने बिक्री के? To earn after tax profit 1,50,000। Tax घटाइसकेपछि 1,50,000 कमाउनको लागि कति बिक्री गर्नु पर्ला भनेर रिक्वायर्ड सेल्स निकालो भनेको छ। ट्याक्सको ठाउँमा कति पर्सेन्ट मानिदिने? टीको ठाउँमा 25% मानिदिने है त। यति भयो भने हामीले बनाउन मिल्यो। त्यसो भए required sales in RS, required sales निकाल्ने फर्मुला फिक्स्ड कस्टमा के गर्छौँ, कसरी निकाल्छौँ रिक्वायर्ड सेल्स? ध्यान दिनुहोस्। फिक्स कस्टमा हामीले कमाउन चाहेको प्रोफिट, जसलाई हामी डिजायर्ड प्रोफिट भन्छौँ, त्यसलाई जोड्ने। Desired profit upon 1 minus tax rate. After tax भनेको हुनाले 1 माइनस टीले डिभाइड गर्ने। ट्याक्स रेट नदिएको भए डिजायर्ड प्रोफिट मात्रै हुने भयो। ट्याक्स आफ्टर ट्याक्स भनेपछि 1 माइनस टी। फिक्स कस्टमा हामीले कमाउन चाहेको 1,50,000 भनेको छ नि, यो प्रोफिटलाई जोड्ने upon 1 minus tax rate whole upon हामीले रुपियाँमा निकाल्नु पर्यो भने पिभी रेसियोले भाग गर्छौँ, युनिटमा भएपछि सिएमपिओले भाग गर्ने, रुपियाँमा निकाल्ने भए पिभी रेसियो। त्यसमा फिक्स कस्ट भनेको हामीले बी नम्बरमा 90,000 भनेर फिक्स कस्ट निकालेकै छौँ, प्लस डिजायर्ड प्रोफिट भनेको हामीले कमाउन चाहेको प्रोफिट कति हो? 1,50,000 upon 1 minus tax rate. Tax rate भनेको 25%, 0.25 whole upon PV ratio 25%, 0.25। 90,000 plus 1,50,000 upon एकबाट यो घट्यो 0.75 whole upon 0.25। 90,000 plus यो 1,50,000लाई 0.75ले डिभाइड गर्दा 2 लाख अपन 0.25। अब यो दुइटैलाई जोड्ने, 2,90,000 हुन्छ। 2,90,000लाई 0.25ले डिभाइड गर्यो भने भाइ बहिनीहरू 11,60,000 रुपियाँ आउँछ। कति आउँछ रे? 11,60,000। ठिक छ, यहाँसम्म आशा छ सम्पूर्ण भाइ बहिनीहरूले राम्रोसँग बुझ्नुभयो होला। मैले यो क्वेसन बनाउनुको एउटै मकसद के हो भने सम्पूर्ण भाइ बहिनीहरू जसले कपीमा यस्ता अनेकौँ हिसाबहरू बनाउनु भएको छ, फर्मुलाहरू कन्डिसनहरू लेख्नु भएको छ, तर अलि बिर्से जस्तो भयो कि भन्ने भएको छ भने उसले इक्जामको तयारीको लागि उसलाई सपोर्ट मिलोस्, उसले केही कुरा बुझोस् स्टेपहरू भनेर मैले यो क्वेसन सल्भ गरेको हुनाले सम्पूर्ण भाइ बहिनीहरूले यो भिडियो हेरिसकेपछि आफूले पनि चाहिँ यो च्याप्टरमा पढेका नोट क्वेसनहरूलाई हेर्दै प्र्याक्टिस गर्नुहुनेछ भन्ने विश्वास छ र आफ्नो साथीभाइहरूलाई पनि हाम्रो भिडियो सेयर गरिदिनु होला।